ल स्टार्ट।
सुरु गरौँ। नमस्कार साथीहरू, मेरा मित्रहरू, यो लसुन खेती गर्ने किसान दाजुभाइ दिदीबहिनीहरूलाई आज म यहाँहरूलाई एउटा जानकारीमूलक र लसुनको पोटी कसरी वृद्धि गर्न सकिन्छ भन्ने विषयमा र लसुन खेती गर्ने किसानहरूले गर्ने गल्तीहरू के के छन् र यस बेला चाहिँ हामीले अब गाना लाग्दै गर्दाखेरि के के कुराहरूमा ध्यान दिनुपर्छ, के कस्ता समस्याहरू आइपर्छन्, यो विषयमा चाहिँ यहाँहरूलाई यो भिडियो केन्द्रित रहनेछ र यो भिडियो चाहिँ यहाँले अन्त्यसम्म हेरिदिनु होला र भिडियो मन परेमा लाइक कमेन्ट सेयर गर्न नभुल्नुहोला। र अब लसुनमा यति बेला हेर्नुभयो भने आज फागुनको करिब आज 6 गते भएको छ। लसुन अब यो पोटीहरू यसरी अब गाना लाग्ने अवस्थामा पुगिरहेको छ। हेर्नुहोस् यहाँनिर यो लसुन भन्ने बित्तिकै, लसुन प्याज भन्ने बित्तिकै हाम्रो दैनिकी चुलो चौकोमा अत्यन्त उपयोगी, सधैँ आवश्यक पर्ने, यो स्वास्थ्यको दृष्टिकोणले पनि राम्रो मानिने, ग्यास्ट्रिकदेखि लिएर प्रेसरदेखि लिएर थुप्रै खालको एन्टिअक्सिडेन्ट जहाँ हाम्रो शरीरमा बुढ्यौलीपन चाहिँ कम ल्याउने, सधैँ तरुण बनाइराख्ने एउटा चाहिँ बाली हो र मसलाको रूपमा चाहिँ एकदमै सस्तो मसला, सजिलो मसलाको रूपमा चाहिँ लिन सकिने बालीको रूपमा लिइन्छ। लसुन प्याजमा अहिले पनि हामी धेरै मान्छेहरू चाहिँ परनिर्भर भएको देखिन्छ। त्यस कारणले हामीले करेसा बारीको रूपमा पनि लसुन खेती गरिरहेको हुन्छौँ। र अब लसुनको गानो ठुलो पार्नलाई चाहिँ हामीले अरू कुनै नयाँ काम गर्नु पर्दैन। धेरैले फेरि एउटा गल्ती के गरिराख्नु भएको हुन्छ भने कता कता युट्युब फेसबुकहरूमा यसरी बनाएर, यसरी चुल्ठी बनाएर यस्तो गऱ्यो भने खसी पार्ने भन्नु हुँदो रहेछ। यस्तो खालको बनाउने, यो बनाउनु उपयुक्त हो कि होइन, यो विषयमा गत साल पनि मैले आफैले पनि घरमा अभ्यास गरेँ। धेरैले चाहिँ यो यस्तो खालको चाहिँ बनाएर यसलाई चाहिँ खसी बनाउने भनेर यसरी चाहिँ गर्नु हुँदो रहेछ। यो गर्दाखेरि के हुन्छ भन्दाखेरि यो बनाउनु बेकार हो, यो गलत हो। यो चाहिँ यसले के गर्छ भन्दा यो बिरुवाले चाहिँ सूर्यको प्रकाश, यसरी सूर्यको प्रकाश हावा चाहिँ पातबाट लिने भएको हुनाले यति बेला चाहिँ हामीले यस्तो बनाइदियौँ भने के हुन्छ त भने सबै बिरुवाको पातहरूले खाना बनाउन सक्दैन। खाना बनाउन सकेन भने चाहिँ यो के हुन्छ त भन्दा गानो सानो हुन्छ। त्यस कारणले यो हल्लाको पछाडि नलाग्नुहोस्, वास्तविक साइन्स बुझ्नुहोस्। र यसरी चाहिँ यो बनाएर लसुन ठुलो हुने होइन। यो लसुन ठुलो हुनका लागि त तपाईँले के गर्नुपर्छ त भन्दा यसरी माटो चाहिँ खुकुलो खालको चाहिँ बनाउनु पर्ने हुन्छ। यसको लागि अब सड्ने गल्ने चिजहरू चाहिँ छापो दिने, यसमा बरु पिनाहरू राखिदिने, त्यसपछि यहाँ आएको झारहरू चाहिँ धेरै नगोड्ने, यसरी चाहिँ तपाईँको चाहिँ हातले नै उखालेर चाहिँ हटाइदिने र यसमा चाहिँ सल्फरयुक्त मल चाहिँ बरु सल्फरयुक्त मल चाहिँ तपाईँले लसुन लगाउने प्याज लगाउने जमिनमा चाहिँ सल्फरयुक्त मलहरू चाहिँ राख्ने, यी यस्ता काम गर्नुपर्छ। यी यस्ता हावा कामहरू, यस्ता खालका चाहिँ भाइरल हुने खालले चाहिँ बनाइएका यी भिडियोहरू चाहिँ यस्ता हेरेर तपाईँहरू चाहिँ यसको पछाडि नलाग्नुहोस्। यसले गर्दाखेरि चाहिँ यहाँ बुझिमुझी पऱ्यो र जसले गर्दा यसलाई इन्जोर भयो, पातहरू चोट लाग्यो, चोट लागेपछि यसको गानाहरू चाहिँ ठुलो बन्न सक्दैन, पोटी ठुलो बन्न सक्दैन। त्यस कारणले यी यस्ता कामहरू चाहिँ नगर्नुहोस्, तपाईँहरू यसको पछाडि नलाग्नुहोस्। हेर्नुहोस् त, यी यसरी बाँध्दाखेरि यो पातहरू चोट लाग्यो, चोट लागेपछि हाम्रो शरीरमा जसरी चोट लाग्छ, घाउ लाग्छ, लागिसकेपछि के हुन्छ त भन्दाखेरि खुन आउँछ, ब्लड आउँछ, यसमा पनि सेल स्याप भयो, यसमा चाहिँ बरु अरू इन्फेक्सन हुनसक्छ। त्यस कारणले तपाईँहरूले के गर्ने त भन्दा बरु शून्य खनजोतमा नजोतिकन चाहिँ तपाईँले धानको ठेट्नामा चाहिँ लसुन लगाउने, हामीले त्यही गरेका हौँ। त्यसपछि आएर चाहिँ यसमा यो छापो हालिदिने, तपाईँको सकेसम्म धानको भुसहरू, परालहरू, कुहिने चिजहरू, यस्ता चिजहरू चाहिँ छापो हाल्ने, पिना हाल्ने, यी यस्तै चाहिँ हामीले तपाईँको लसुन को चाहिँ वृद्धि विकास गर्न सक्छौँ। यो यस्तो चुल्ठो बान्ने उ गर्ने गरेर चाहिँ यसलाई इन्जोर गर्ने काम नगर्नुहोस्। त्यस कारणले चाहिँ तपाईँले यसरी चाहिँ लसुन गर्न सक्नुहुन्छ। लसुनमा अहिले अलिअलि यस्तो खालको हेर्नुहोस् पातहरू पहेँलो हुने र यस्तो खालको चाहिँ कालो कालो दागहरू हुने, यो खालको चाहिँ एउटा ढुसीको कारणले हुन्छ। त्यस कारणले चाहिँ यस्तो खालको समस्याहरू चाहिँ आउन सक्छ, टुप्पो पहेँलो हुने यो समस्याहरू चाहिँ आउन सक्छ। यस्तो बेलामा चाहिँ तपाईँले अहिले बजारमा चाहिँ यो साफ भन्ने एउटा कार्बेन्डाजिम र मेन्कोजेबको चाहिँ यो ढुसीनाशक साफ भन्ने चाहिँ प्रति लिटर पानीमा 2 ग्रामको दरले चाहिँ मिलाएर चाहिँ यसमा राखिदिनु भयो भने यो जुन खालको यो समस्या छ पातमा, यो खालको समस्या, यो कालो र यो पहेँलो पर्पलिस हुने खालको चाहिँ यो खालको समस्याबाट चाहिँ दूर हुन्छ। त्यस कारणले चाहिँ तपाईँ लसुन प्याज जस्ता बालीहरू चाहिँ लगाएर हामी आत्मनिर्भर बनाउँ र साथसाथै सही ज्ञान र सही सूचना सन्देशका लागि चाहिँ हाम्रो पेज, हाम्रो प्रोफाइल एकराज ओली नामको फेसबुक, त्यसै गरी कृषि प्रविधि नामको युट्युब च्यानल र इशान कृषि फर्म नामको युट्युब च्यानल जस्ता चाहिँ कृषि प्रविधि नामको टिकटक र कृषि उद्यमशीलता विकास र कृषि प्रविधि नामको फेसबुक जस्ता चिजहरूलाई चाहिँ यहाँले फलो गर्नुहोला, त्यहाँ पछ्याउनु होला। त्यहाँ चाहिँ तपाईँहरूले चाहिँ मैले थुप्रै भिडियोहरू चाहिँ राखिसकेको छु र यहाँहरूले चाहिँ यी कुराहरूमा ध्यान दिनुभयो भने लसुन गानाहरू चाहिँ आफै ठुलो हुन्छ। यसलाई चाहिँ यस्तो चुल्ठो बनाउने, यस्तो गर्ने, ढलाउने, लडाउने केही पनि गर्नु पर्दैन। प्याजमा पनि कतिले लडाएको पाइन्छ। त्यसले गर्दा यसलाई चाहिँ जति तपाईँ डिस्टर्ब गर्नुहुन्छ, जति कुटो लगाउनुहुन्छ, जति खन्नुहुन्छ, त्यति जरा कमजोर हुन्छ। त्यस कारणले यो जराभित्र गानाभित्र फल्ने बाली भएको हुनाले जरा चाहिँ तपाईँले चाहिँ स्वस्थ जरा भयो भने मात्रै यो राम्रो हुन्छ, नत्र भने जरा कट्छ। झार धेरै आयो भने झारलाई उखाल्ने, बरु छापो हाल्ने, यी कामहरू चाहिँ गर्नुहोला। र सिँचाइ, यो पोटी लाग्ने बेलामा माटो सुक्खा छ भने यति बेला चाहिँ सिँचाइ गर्नु जरुरी छ। यी कुराहरूमा ध्यान दिनुहोला भन्दै अहिले बिदा हुन चाहन्छु। फेरि पनि यस्तै ज्ञानवर्धक र यहाँहरूलाई प्रविधियुक्त कुराहरू चाहिँ ल्याएर उपस्थित हुनेछु र बाचा गर्छु। र तपाईँहरूले आगामी दिनमा पनि यस्तै यस्तै भिडियो हेर्नका लागि हामीलाई चाहिँ फेसबुकमा फलो गर्नुहोला, युट्युबमा चाहिँ सब्सक्राइब गर्नुहोला। र तपाईँहरूले अरू के के विषयहरूमा भिडियो बनाउनु पर्छ, तपाईँका समस्यामा आधारित भिडियो अनुसन्धान खोजहरू चाहिँ गर्ने काममा म डिजिटली एडभाइजरी दिने काममा चाहिँ लागेको छु। त्यस कारणले तपाईँहरूले चाहिँ त्यस्ता समस्याहरू छन् भने पनि हामीलाई सम्झिनु होला। धन्यवाद। कति मिनट भयो?